गरी तरकारीका लागि प्रख्यात छ, तर पछिल्लो समय देशमा कोरोना सङ्क्रमणको वृद्धि भएसँगै देशका विभिन्न जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा जारी गरिसकेपछि यहाँ उत्पादन भएका तरकारीहरूले मूल्य नपाएको र बारीमै रहेको अवस्था छ। यहाँ किसानहरूले लाखौँ रकम लगानी गरेर तरकारी खेती गरेका छन्, तर तरकारी खेतीबाट उत्पादन भएका यी उत्पादित कृषि उपजहरू बजार पुग्न सकेको छैन र बजार पुगे तापनि त्यसले मूल्य पाउन सकेको छैन भन्ने यहाँको गुनासो छ। तपाईँले यो अहिले यहाँ के के को खेती गरिरहनु भएको छ?
मैले अहिले यो टनलभित्र चाहिँ यो रातो पहेँलो भेन्डे खोर्सानी, काँक्रो अनि साग, अनि बाहिर त मेरो पिरो खोर्सानीहरू, बन्दाहरू, मुलाहरू पनि छ।
तपाईँले कति जति लगानी गर्नुभएको छ?
लगभग यो टनलभित्र त मैले लगभग 10 लाखभन्दा माथि लगानी गरेको छु। यो चाहिँ अब प्रधानमन्त्री आधुनिकीकरणले 70% अनुदान दिएको, त्यसमा प्लस चाहिँ पोहोर दुईवटा बनाएको, यसपालि दुईवटा, त्यो सँगसँगै अनि यो हाम्रो बेर्ना अनि यो ड्रिप अनि यो डोरी सबै गरेर 10 लाखभन्दा माथि भयो।
ए, 10 लाख खर्च गर्नुभएको छ होइन? यो पालुङ भनेको मकवानपुरको तरकारी खेतीको लागि एकदम प्रख्यात छ। तपाईँले उत्पादन गरेको कहाँ बेच्नुहुन्छ?
यो उत्पादन गरेको त मैले काठमाडौँ पोखरा नै हो। अब यो चाहिँ खास चाहिँ यो टार्गेट गरेको चाहिँ पोहोर राम्रो थियो, होटलहरू सबै खुल्या थियो, अनि पोहोर चाहिँ मैले एक टनल मात्र लगाएको थिएँ यो भेन्डी खोर्सानी ट्रायलमा। अनि पोहोर राम्रो भाउमा बिकेको हुनाले चाहिँ मार्टहरू अब अरू ठुल्ठुलो होटेलमा चल्ने भएकोले यस राम्रो बिकेकोले यसपालि चाहिँ अलि ठुलै लगानी गरेर गर्छु भनेर गरेको। अब पुरै 5 महिना बेर्ना लगाएदेखि लकडाउन छ, लगभग 6 महिना भइसक्यो मैले लगाएको यो। अब अझ 2 महिना चाहिँ टिक्छ, अब बिचमा 1 महिना खुल्यो भने चाहिँ त्यो हामीले लगानी गरेको चाहिँ उठ्छ भन्ने आशामा छ।
यो अलि यो कोरोना सङ्क्रमणले गर्दाखेरि यसको मार्केट भएन अथवा बिक्री भएन?
पुरै बन्दै छ। अब लगभग अनलाइन खोल्नेहरूलाई चाहिँ म्यासेज गरेर अनलाइनलाई चाहिँ मैले कन्भिन्स गरेर चाहिँ मेरो हप्तामा 50 किलो 60 किलो चाहिँ गइरहेको।
ए, हुनु यसको मूल्य अहिले कति पाइरहनु भएको छ? पहिला कतिमा बेच्नु भएको
पोहोर त 500 रुपियाँमा यहीँ लिन आउँथ्यो, यसपालि चाहिँ अब 300 350मा चाहिँ मैले यहीँबाट पठाउने गरेको छु अनलाइनवालाले। उनीहरूले चाहिँ अब हप्ताको लगभग 50 किलो मात्रै गइरहेको, नत्र दिनकै 100-200 किलो लैजान्थ्यो यहाँबाट।
थियो? तपाईँले यस्तो खालको खेती गर्नको लागि कतै सिक्नु भएको थियो, तालिम लिनु भएको थियो अथवा के थियो?
तालिम चाहिँ होइन, योभन्दा 15-16 वर्ष अगाडिदेखि नै मलाई थाहा थियो यो पहेँलो रातो खुर्सानी चाहिँ बाहिरबाट आउँछ भनेर। मैले बिउको खोजीमा थिएँ, बिउ नपाएपछि चाहिँ अनि यो अब 3 साल जति भयो ट्रायलकै पिरियडमा राख्दा यसपालि चाहिँ अलिक भव्य नै गरौँ भनेर गरेको। मैले तालिम चाहिँ होइन, म चाहिँ त्यो अलि इन्ट्रेस्ट खालको किसान भएकोले मैले गुगलमा सर्च गरेर युट्युबमा हेरेर चाहिँ गरेको।
यसको बिउ बेर्नाहरू बाहिरबाट ल्याउनु भएको हो कि के
बेर्ना चाहिँ मैले बाहिर के बिउ चाहिँ बाहिरबाट ल्याएको अनि यहाँ राखेर चाहिँ बेर्ना राखेर अनि बिउ सारेको।
हो? यसपटकको यो कोरोना सङ्क्रमणले गर्दाखेरि अब सबै क्षेत्र नै प्रभावित छ होइन? तपाईँले पनि राम्रोसँग मार्केट पाएन, यसको बिक्री भएन भन्नुभएको छ। के छ अब यो घाटै हुने अवस्था छ कि के छ?
अब घाटा चाहिँ होइन, लागत खर्च चाहिँ उठ्छ जस्तो लाग्छ मलाई। यो बिउको लागत चाहिँ, यो टनलहरूको त अब यो पछिसम्म टिकिरहन्छ। यो हामीले काम गरेको र श्रम र यसको बिउको उत्पादन चाहिँ लिन सकिन्छ जस्तो लाग्छ।
तपाईँ किसान हुनुहुन्छ, तपाईँले त खुर्सानी पनि रोप्नु भएको छ, भेडे खुर्सानी रोप्नु भएको छ, आदि धेरै छ होइन?
हजुर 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 हजुर।
कति जति लगानी गर्नुभएको छ?
यो तपाईँ क्याप्सिकम, तपाईँको गाजर यी सबै लाउँदाखेरि, पिरो खोर्सानी लाउँदाखेरि त्यही 7-8 लाख रुपियाँ खर्च गरेको छौँ।
गर्नुभएको छ होइन? अनि तपाईँको आफ्नै निजी खर्च गर्नुभएको छ। यो यसपटक त अब बजार पनि छैन होला कोरोनाले गर्दाखेरि, कस्तो अवस्था छ अहिले कृषिको,
हजुर हजुर। बजार चाहिँ तपाईँको एकदम अप्ठ्यारो छ। पोहोर तपाईँको चाहिँ अब यही तपाईँको रातो पहेँलो क्याप्सिकम तपाईँको 400सम्म हामीले बिक्री गरेको काठमाडौँ लगेर। त्यो चाहिँ पिरो इने तपाईँको चाहिँ लगभग लगभग 120 रुपियाँ किलो थियो। बजार चाहिँ यो कोरोना कारणले गर्दाखेरि अहिले छँदै छैन। अब थपै भन्दा हुन्छ वास्तवमा भन्ने हो भने।
के छ? अनि यो यसको बजारको लागि व्यवस्थापन गरिदिएको कुनै अब स्थानीय निकायले भनौँ न, स्थानीय नगरपालिका छ यहाँ त, नगरपालिकाले अथवा भनौँ सरकारले त्यस्तो खालको केही तपाईँहरूलाई बेच्नको लागि केही सहज गरिदिएको केही बनाइदिएछ?
हजुर हजुर। अब तरकारीले सहज भनेको चाहिँ तपाईँको चाहिँ यसलाई अत्यावश्यक चिजमा पारिदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ व्यापारीले किनेर चाहिँ लिएर जान्छन्। तर पोहोरको जसो चाहिँ भाउ यसपालि बिल्कुल नै छैन र सरकारले चाहिँ यसमा के गर्यो, केही नै गरेको छैन। सरकार यो विषयमा चाहिँ मौन छ जस्तो लाग्छ मलाई चाहिँ। यसमा केही नै यो किसानहरूलाई केही नै गरिदिएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
अनि अब भनेको बेलामा मल पाउनुभयो तपाईँले यसपालि?
मललाई चाहिँ धेरै नै तपाईँ गाह्रो भयो, तैपनि हामी चाहिँ अलिकति जागरुक किसान भएको कारणले चाहिँ अगाडि नै हामी अलिकति स्टक चाहिँ अगाडि राख्थ्यौँ। त्यो कारणले हामीले चाहिँ मललाई टेन्सन चाहिँ भोग्नु परेन। जो किसान अरू बाहेक किसानहरू छ उहाँलाई चाहिँ धेरै अहिले इभन अहिलेसम्म पनि युरिया मल चाहिँ तपाईँको किलोको हिसाबमा पाइरहेको छ, जबकि किलोले हामीलाई पुग्दैन।
ए, तपाईँले यो अहिले मानौँ यो कोरोना सङ्क्रमणले गर्दाखेरि देशका विभिन्न ठाउँमा लकडाउन गरेको छ, निषेधाज्ञा गरेको छ होइन, मार्केटमा बिक्री हुँदैन।
हजुर हजुर हजुर।
तपाईँले यदि यस्तो अवस्था थिएन भने तपाईँको कति जतिको बिक्री गर्नुहुन्थ्यो होला?
तपाईँको चाहिँ अब पिरो, तपाईँको चाहिँ यो रातो पहेँलो भिँडो खुर्सानी, अनि तपाईँ गाजर गरेर लगभग मेरो चाहिँ 20 लाख जति आउँथ्यो भने चाहिँ मेरो अन्दाज हो, सायद त्योभन्दा बढी पनि आउँथ्यो होला, किन भन्दा रेट राम्रो हुन्थ्यो। अब यसपालि त रेट नै छैन, त्यो कारणले गर्दाखेरि चाहिँ राम्रो छैन।
लगानी उठ्छ भन्ने लाग्छ?
लगानी त उठ्दैन यसपालि, बिल्कुल उठ्दैन।
भनेपछि यसपटक तपाईँ घाटामा
हजुर, यसपालि घाटै भन्दा हुन्छ, किन भन्दाखेरि अब बिक्री नभएपछि तपाईँको पैसा आउनु त कुरै नै भएन होइन, त्यो घाटै हो।
कुन कुन कुरा कस कसले चाहिँ कमजोरी गर्यो तपाईँ जस्तो किसानलाई घाटा भयो?
अनि कमजोरी त अब यसलाई भने त कसरी भन्न सकिन्छ, तैपनि व्यवस्थापन यस जुन यो तरकारी सम्बन्धी व्यवस्थापन यो जुन सरकारले गर्नुपर्थ्यो त्यो चाहिँ भएन। या तरकारी पार्क, यो कालीमाटी तरकारी पार्कको कुरो गरौँ या बल्खुको कुरा गरौँ, व्यवस्थापन चाहिँ ती नै नभएको हो, अन्त होइन।
जिल्लाभित्र बेच्नको लागि नगरपालिकाले केही सहयोग गरेको छ?
त्यस्तो त छैन सहयोग भनेर चाहिँ यसरी लाने भन्ने सहयोग चाहिँ छैन। अब यो हाम्रो ठाउँ चाहिँ पहिलादेखि कस्तो थियो भन्दाखेरि तरकारीलाई चाहिँ पकेट एरिया भएको कारणले गर्दाखेरि यहाँ कर उठाएर लानेसम्मको चाहिँ व्यवस्था छ, पहिले पनि थियो अहिले पनि छ। त्यो तरकारीलाई चाहिँ रोकटोक चाहिँ छैन, तर बजारमा आउने मूल्य चाहिँ नआएपछि त लगेर मात्र पनि त भएन। खानेलाई तपाईँको महँगै छ, बेच्नेलाई तपाईँको धेरै सस्तो छ।
अनि बिचमा बिचौलिया लाग्यो त्यसो भए
बिचौलिया भनेको चाहिँ यस्तो, यहाँबाट तपाईँको अब व्यापारीले चाहिँ रेट लाएर किन्दैन नै। हाम्रो ठाउँमा बजार चलेको भन्छ, बजार चलेको कति चलेको छ किसानलाई थाहै पाउँदैन, सोध्यो भने बजार चलेको भन्छ, बस त्यति हो।
तपाईँहरू किसानहरूको बिचमा तपाईँहरू चाहिँ यहाँको नगरपालिकासँग बसेर यो अब यसरी उत्पादन भयो कसरी बेच्ने, हामीहरूले घाटा खायौँ भन्ने खालको यस्तो बेला बेला छलफल हुन्छ कि हुँदैन?
अनि अन्तर्क्रिया त अब सायद हाम्रो यहाँ किसानको सङ्घ पनि छ क्यारे, तपाईँको चाहिँ अन्तर्क्रिया त हुन्छ होला। म चाहिँ त्यसमा सहभागी छैन, नभएको कुरो फेरि गर्नु भएन, सहभागी छैन। अब त्यो भएको चाहिँ हुनुपर्छ जस्तो लाग्छ, तर मलाई जहाँसम्म लाग्छ त्यो भइदिए भए हामीले पनि थाहा पाउँथ्यौँ, त्यस्तो चाहिँ छैन होला।
यो बिउहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
बिउ त हामीले सबै अब यो चाहिँ बाहिरबाटै आउने हो। नेपालमा जति पनि बिउ आउँछ लोकल बिउ अहिले त रोप्नै छोडिहाले, मकैदेखि लिएर तपाईँको हरेक कुरामा यो चाहिँ तपाईँको बाहिरी हो। यो अहिले लगाएको पिरो खोर्सानी चाहिँ तपाईँको यो इन्डियन हो, अनि जुन हामीले लगाएको यो क्याप्सिकम चाहिँ तपाईँको जापानिज हो, हामीले जापानबाटै मगाएको, हाम्रो अब कोही साथीभाइ रिलेटिभ मार्फत मगाएको हामीले चाहिँ।
कति पर्दो रहेछ ल्याउँदा
यो तपाईँको यहाँ आइपुग्दाखेरि लगभग लगभग 100 रुपियाँ प्रति गेडा पर्दो रहेछ र हामीले अन्त बुझ्दाखेरि पनि यो जातको विभिन्न थरी पाउनु रहेछ, त्यो मध्ये यहाँ 50 रुपियाँसम्म लिँदो रहेछ एक गेडाको।
एउटा दानाको?
हजुर, दानाको एक दाना।
तपाईँले कति दाना रोप्नु भएको छ?
मैले यो 6120 गेडा बिउ राखेको, सक्सेस चाहिँ मेरो 4200 बोट छ।
ए, अहिले 42 बोटमा एउटा बोटमा कति केजी उत्पादन हुन्छ?
मैले चाहिँ पहिले पहिले पनि लगाएको हिसाबमा 1.5 किलो, एभरेजमा 1.5 किलो, कुनै बोटमा त 2 किलो पनि फलायो होला, तर एभरेजमा चाहिँ 1.5 किलो निस्किन्छ।
तपाईँहरू किसानका लागि हकहित गरिरहेछौँ, किसानलाई हामीले राम्रो गरिरहेछौँ भनेर सरकारले भनिरहेछ।
हजुर हजुर।
तपाईँ केही पनि गरेन, वास्ता गरेन, मौन छ भन्नुभएको छ। के गरिदियो भने तपाईँहरू जस्तो दुःख गर्ने किसानहरूको चाहिँ
होइन होइन, यो विषयमा चाहिँ यस्तो, तपाईँको चाहिँ एक त अब मूल्य भनेको चाहिँ चिज तपाईँको चाहिँ सरकारले गरिदिएर यसरी किनिदिने एउटा व्यवस्था गरिदिए त राम्रो हुन्थ्यो होइन। खाने चाहिँ उपभोक्तालाई पनि सस्तो पर्थ्यो र बेच्ने मान्छेले पनि सहज रूपमा चाहिँ बेच्न पाउँथ्यो क्या। त्यो एउटा चाहिँ कमजोर जस्तो लाग्छ। अरू त सरकारले अब यो व्यापारी बसेको ठाउँमा सरकारले पनि यही गर्छ भनेर चाहिँ गर्न चाहिँ नसकिँदो रहेछ। तपाईँको चाहिँ अब तरकारी पार्कै कुरो गर्दाखेरि उहाँ जति पनि मान्छेले चाहिँ स्टल लिएको थियो उहाँहरूले मात्र बेच्न पाउने भन्ने नियम गर्नुभएको थियो। अब किसानले अहिले गएर त्यहाँ बेच्छु भनेर चाहिँ पाउँदैन, त्यस्तो नियम छ। हेर्नुहोस्, बजारमा चाहिँ जति मूल्य तोकेको छ त्यो मूल्य चाहिँ किसानले पाउँदै पाउँदैन हो। त्यहाँ बस्ने चाहिँ व्यापारीहरूले पनि खर्च छ, उहाँहरूले बाल तिर्नु पऱ्यो, प्लास्टिकको भाडा तिर्नु पऱ्यो, सबै तिर्नु पऱ्यो। त्यो नतिरिकन त उहाँहरूलाई पनि ऊ त छैन। तैपनि उहाँहरूले बेचेको मूल्यमा किसानलाई चाहिँ कति पैसामा दिने भन्ने हुँदैन। जस्तै योभन्दा अगाडिको लकडाउनमा तपाईँको 20 रुपियाँमा चाहिँ उहाँहरूले मुला बेच्दै हुनुहुन्थ्यो, मलाई चाहिँ 7 रुपियाँमा पैसा लिएर जानुहोस् भनेर भन्यो, मैले पैसै लिएर आएँ। कमसेकम आधीमा त पैसा दिनु पऱ्यो, 10 रुपियाँ दिनु पऱ्यो
भनेपछि तपाईँहरू दुःख गर्नेलाई थोरै भयो, बिचमा बस्ने जुन बिचौलिया भनौँ उनीहरूले नाफा खाए, उपभोक्ताले महँगोमा पर्यो।
थोरै। हजुर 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 हजुर। जस्तै अहिलेको तपाईँको उदाहरण मैले दिनुपर्दा म तरकारी लिएर चाहिँ मेरो यो हामीले यो लाउनुभन्दा अगाडि मुला लगाएको थियौँ, म तपाईँको चाहिँ हेटौँडाको चिसापानीसम्म पुगेँ। त्यहाँ पुग्दाखेरि मैले 15 रुपियाँ किलो तपाईँको मुला बेचेको। पहिला 10मा बेचेँ, 10मा त्यहाँको मान्छे सस्तो भयो तपाईँलाई ओत्छ भनेर भनिसकेपछि मैले 15मा बेचेँ। अनि 15मा बेचिसकेपछि त्यहाँको मान्छेले के भने पोहोर यो 60 रुपियाँ किलो यो व्यापार यो पसलहरूमा 60 रुपियाँ किलो तिरेर चाहिँ खाएको भन्नुहुन्थ्यो।
जबकि यहाँ तपाईँको चाहिँ पोहोर हामीले यहीँ बेच्दाखेरि 15 रुपियाँ किलो थियो मुला भाउ, पछि बढ्यो 40सम्म पुग्यो, यहाँ पनि नपुगेको होइन। भनेपछि तपाईँको 15 र 60को डिफ्रेन्स त धेरै भयो नि।
यो नियमअनुसार त खरिद मूल्यभन्दा 20% भन्दा बढी मुनाफा लिएर बेच्नु त कालाबजारी भनेर सरकारले भनिरहेको छ।
हजुर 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 हजुर,
भनेपछि तपाईँले किसानले पाएको मूल्यभन्दा 3 गुणा बढी रकममा व्यवसायीले बेचिरहेछन् भन्नुहुन्छ।
त्यो त फरकै छैन। हेर्नुहोस्, उहाँहरू पनि अब सायद कति कुहिएर पनि जान्छ होला, बेच्दाखेरि सबै बिक्री हुन्छ भन्ने त छैन। तैपनि उहाँले त ठिक्क तपाईँ खानु पऱ्यो कि खाँदाखेरि तपाईँको चाहिँ सधैँ त्यो किनेर जो खान्छन् उपभोक्ताहरूले, उनीहरूले सधैँ त्यो चिज चाहिँ उपभोग गर्न सक्ने होस् के। सस्तो भयो बेला चाहिँ तपाईँको खाने, महँगो भएको बेला चाहिँ खान नसक्ने अवस्था चाहिँ त्यस्तो सिर्जना चाहिँ हुनु भएन। सधैँ खान पाउनु पऱ्यो उसले पनि।
दर्शक महानुभावहरू, तपाईँले भर्खरै सुन्नुभयो किसानहरूको पिर मार्का छ। किसानले समयमा मल नपाएको तपाईँले पनि सुन्दै अथवा भनौँ तपाईँले भोग्दै पनि आएको हुनसक्छ। केही समय अघि मकवानपुरको हेटौँडामा मात्रै 20 केजी मल लिनका लागि 7 घन्टासम्म किसान लाइनमा बसेका थिए। समयमा मल नपाउनु, समयमा बिउ नपाउनु र उत्पादन भइसकेका कृषि उपजले बजार पनि नपाउनु, यसले कृषि क्रान्ति कसरी होला? यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ र कृषकहरूको आफ्नो मेहनतलाई सम्मान गर्न र मेहनतलाई उपयोग गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।